यो रह्यो मसला। म त सागैमा आगो लगाइदिने बेला आइपुग्यो नि। हेलो हेसो गाइज, सेवारो सेमुना फ्यापुला जोजोलोपा जयमसी हृदयबाट नै सबैजनालाई नेपाली जनहरूमा तपाईँलाई स्वागत छ आजको भिडियोमा। अनि I hope तपाईँहरू सन्चै हुनुहुन्छ अनि म पनि एकदमै सन्चै छु। आज चाहिँ अनि आजको भ्लगमा चाहिँ तपाईँहरूलाई यसो बानामा आज पनि यसो थोरै मासुकै रेसिपी, मतलब थोरै रेसिपीहरूलाई जोडेर अनि आजको भ्लगमा चाहिँ तपाईँहरूलाई त्यहीद्वारा आज दिनमा अलिकति काम छ मेरो, कपाल पनि मुन्डन गराउनु पर्ने छ। सो त्यही हो, कपाल पनि काट्नुपर्ने छ। आज यसो झ्याप्ले भइएको छ, सो त्यसलाई पनि चिल्लो बनाउने छु। तर आज भ्याइन्छ कि भ्याइँदैन त्यो चाहिँ काम चाहिँ छ, तर हात पछाडि म चाहिँ निस्केर जाने भनेर सोचेको छु। के हुन्छ, छुट्टी मिल्छ कि मिल्दैन। सो त्यही हो, अहिले चाहिँ म अब बाहिर निस्किरहेको छु मासु ल्याउनलाई, मासु ल्याउन गइरहेको हो। तपाईँहरूलाई सधैँ पनि अब यो ग्राउन्डहरू त देखाइ नै रहेको छु मैले। यही ग्राउन्ड अस्ति यही ग्राउन्डमा पनि गेम भएको थियो। सो सेकेन्ड मात्रै हुन पुग्यो यो गेममा पनि। अलिकति अब फर्स्ट हुने उयो त अब मेहनत त फर्स्ट हुने तरिकाले खेलेको। सो त्यही हो, अब गेम भनेको हार जित भइहाल्छ। सो सेकेन्डसम्म मात्रै हुन पुग्यो। त्यस्तो फेरि यो त जहिले फुटबल खेल्छ यो राम्रो खेल्छ क्या हो भन्ने कुरो चाहिँ होइन। बुढाहरूसँग सबै बुढा बुढा मिलेर खेलेको, सबैभन्दा ठुलो चाहिँ म। अनि त्यही भएकोले मात्रै अलिकति सेकेन्ड भएको, नत्र सकिँदैन। त्यही हो, अब खेल त अब सबैजना अब हेऱ्यो भने यो त यस्तो खेल्दैछ छ्या भन्ने हुन्छ। सो त्यही हो, अब धेरै बढाइ चढाइ कुरा पनि नगरौँ। सो त्यही हो, अब तपाईँहरूलाई म आन्टीहरूकै घरमा पुगेपछि जोड्नेछु भिडियोमा। अहिलेलाई चाहिँ सो फाइनल गाइज हामी चाहिँ अब आन्टीको घर चाहिँ आइसक्यो। सो त्यही हो, अब यहाँबाट मासु लिएर जानुपर्ने छ। सो त्यो तपाईँहरू आन्टी घरमा हुनु नै क्या हो? आन्टी आन्टी हुनु नै पर्छ। सो गाइज मासु लिने चाहिँ आइयो। आन्टी पो हुनुहुन्न कि कसो? ए आन्टी हुनुहुँदो रहेछ, यताबाट आइराख्नु भएको छ। मासु दिनुहोस् न आन्टी, दिनुहोस् न, 100-150को कति हुन्छ। सो त्यही हो, जहिले मासु लिने ठाउँ चाहिँ मैले यही हो गाइज। अब मासु लिने छ, यहाँबाट मासु लिनेछु म। अनि तपाईँहरूलाई म मासुको रेसिपी पनि थोरै राख्नेछु है त। यस्तो हुइ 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 चलाएको हो, तपाईँहरू माझमा ल्याउनेछु है त्यो पनि भिडियो। सो त्यही हो गाइज, अब चिसो मौसम छ, मासु नखाई चित्त नबुझ्ने। कति खानु आलु है, कति खानु साग खाँदा बरु ठिक होला। साग पनि अब त्यही हो, अब सानो सानो तपाईँहरूले जहिले करेसा बारीमा देख्नुहुन्छ सानो सानो साग पनि त्यही हो। अब साग खाँदा त ठिकै हो नि हो। अब साग फेरि सागको सिजनमा सागकै साग खाँदा पनि अलिक रिङ्गटा चल्दो रहेछ। सो त्यही हो, मासु नखाइ नहुने। त्यही हो गाइस। अब तपाईँहरूलाई म यहाँबाट निक्ले पछाडि भिडियोमा जोड्नेछु अहिलेलाई चाहिँ। सो गाइस फाइनली म चाहिँ अब मासु लिएर चाहिँ निस्किसकेँ। यो भयो मासु, उसिनेको बोइल अन्डा पनि रहेछ। सो त्यही हो, अब बोइल गरेको अन्डा पनि दुइटा लिइहालेँ। मलाई चाहिँ बोइल गरेको अन्डा चाहिँ अति नै मनपर्ने भएको हुँदा सो दुइटा लिइहालेँ। अनि सो आज ब्याड लक चाहिँ के छ भने, ब्याड कुरा चाहिँ गाइस आज मेरो पखेटा रहेनछ। आज बिजोग तनाव पखेटा छैन रहेछ। पखेटा लगेर यस्तो दार्नु पऱ्यो भने यताबाट यसो दारेर उतातिर हड्डी निकालिदिनु पऱ्यो भनेको थियो, सो भएन। सो त्यो अब जहिले अब पखेटा चाहिँ अब स्पेसलै नै लाग्छ, त्यो के भन्नु। अब मासु त सबै एउटै हो, तर त्यसलाई अब बनाएर खानु चाहिँ अलिकति हुन्छ नि, मनमा अलिकति अर्कै हुन्छ नि, भनौँ सोख भनौँ न है, सोकिन त्यस्तै हो अब पखेटाको लागि। तर सो आज पखेटा रहेनछ, त्यस केही छैन, मासु छ, मासु खाइन्छ आज फेरि हो। तपाईँलाई जहिले पखेटा पखेटा नै देखाउँथेँ, आज पखेटा देखाउनु पाइनँ, अलिकति मन दुःख छ भन्नु पनि नभएको। मासु त्यसमा छँदैछ, त्यही पनि अलिकति हुन्छ नि मान्छेलाई यो भइदियो हुन्थ्यो त्यो भइदियो हुन्थ्यो भन्ने चाहिँ हुन्छ नि, एउटा जे पनि अब चित्त नबुझ्दो लाग्छ नि त है। अब जति चित्त नबुझ्दो भए पनि अब छैन भने छैन छैन होइन हौ। यो मेरो चप्ली पनि, यो चप्लीको उसको काम सिद्धिएछ गाइस, मुनिर ढुङ्गाले घोच्दैछ हौ। गरिब पनि यति गरिब यति भिखारी भइएछ, बाटोमा हिँड्ने भिखारीले पनि 2 रुपियाँ दिएर जान्छ होला कुन दिन।
सो त्यही हो, अब यो अब भन्ने हाँसी मजाक हो गाइज, अब त्यस्तो साह्रो पनि भइसकिएको छैन। अब बिस्तारै बिस्तारै जिन्दगीको हिसाब मिलाउँदै जानुपर्छ। सूत्र मिलेछ भने ठिकै छ, सूत्र मिलेन भने त गाह्रो हुने भयो है। तर सूत्र मिलाउनु पर्छ। अब जिन्दगी भनेको सूत्र मिलाउनु लागेको हो, अब हिसाब मिलाउनु लागेको हो। सूत्र बिर्सेर फेरि बटारिनु त भएन नि त होइन। सो त्यही हो, म अब मेरो रुमतर्फ आइसकेँ। के गर्नु हाम्रो कान्छी चाहिँ बिहान बिहानै सागबारीमा ऊ त्यो कता। सो त्यही हो, अब भएको नभएको त्यही साग छ, त्यो सागलाई पनि यसो गोडमेल गर्नै पऱ्यो। गोडमेल गरेर यसो खानपिन अब अलिअलि भए पनि बनाउनु पर्ने हुन्छ। सो त्यही हो, अब यहाँ पनि खोइ धनियाँ अहिले रोपेको होइन, तर धनियाँ यहाँ चाहिँ राम्रो गरिआएको छ है गाइस। यो भयो प्याज, धनियाँ यहाँ चाहिँ राम्रो, धनियाँ चाहिँ यहाँ चाहिँ अलिक राम्रो आएको छ, यति यतिको भएको छ। तर पछाडि कत्रो हुन्छ, पानी चाहिँ अब लगाइ नै राखिएको छ। प्याजले चाहिँ अब यहाँ अलिक राम्रो हुन्थ्यो होला। सो त्यो हो, घाममा अब यो रुखले गर्दा घाम चाहिँ छ्यासै नपर्ने हो क्या, कहिले पनि घामै नपर्ने भएकोले गर्दाखेरि यता त अलिअलि घाम परेको ठाउँतिर ठिक ठिकै छ सागहरू। अब घाम नपरेको ठाउँतिर अलिकति अब गाह्रै हुँदो रहेछ उम्रिनुलाई। त्यही हो, अब तपाईँहरूले अब जे जति माया गरेर भिडियोलाई हेरिदिनु भएको छ तपाईँहरूलाई धन्यवाद भन्न चाहन्छु हृदयबाटै। त्यही हो गाइस, अब हाम्रो चाहिँ रुम चाहिँ फाइनल्ली आइसक्यो। अब सब्जी बनाउनु पर्ने भयो। सब्जी चाहिँ आज चाहिँ श्रीमतीलाई नै बनाउनु लाउने हो, म चाहिँ अब अलिकति काम छ मेरो चाहिँ। सो त्यही हो, तपाईँहरूलाई अब म भिडियोमा जोडिराख्नेछु। अहिलेलाई चाहिँ के हो लसुन कि अदुवा?
अझ
लसुन अदुवा।
अझ हौ।
यो रह्यो मासुको लागि तयार हुँदैछ, जिराहरू कुट्नु भयो। त्यही हो गाइस, अब यो मसला चाहिँ फेरि यस्तो टेस्टी हुने मासु, आमामा यो अर्ग्यानिक हो नि त, यसो लस्याक लस्याक पिसेको अर्ग्यानिक। वाह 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 वाह, ओहो हो, अब यो लगाएपछि मासु चाहिँ मिठो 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 हुनेवाला छ। खोइ मासु, अरे मासु त उता पो छ क्या, निकालेको छैन मासु त। सो गाइस, अब यहाँनिर मासु सबै निकालौँ न त, मासु चाहिँ निकाल्नु हो, अनि खाने हो मासु चाहिँ टक्क लाएर। यो रह्यो मासु, यो रह्यो मासु, अनि ए बाँधेको रहेछ, यो बाँधेको रहेछ, यसलाई खोल्ने बेला भयो। सो गाइस, फाइनली हाम्रो चाहिँ खाना पाकिरहेको छ, यो भयो सिम साग पनि भन्छ यसलाई, अनि यता फेरि खोले साग पनि भन्दो रहेछ यसलाई चाहिँ। खोले साग चाहिँ थाहा छैन, सिम साग भन्दो रहेछ प्रायः, खोले साग भन्दो रहेछ प्रायः। तर हामी चाहिँ अब पूर्वेली भएकोले पूर्वतिर चाहिँ सिम साग नै भनेर चिन्छौँ। सो त्यही हो, अब यहाँ श्रीमतीले चाहिँ मसला पिसिराख्नु भएको छ। खोइ मसला कस्तो हेरौँ त। ल गाइस, यो मसला चाहिँ अनि यो रह्यो मसला र यो रह्यो मासु। थालमा फाइनली निकालिसक्यो। अब यो चाहिँ 150को मासु हो। यस अब मासु यो अब बन्नेछ यो सब्जी यस योद्वारा। यो रह्यो मसला, यो चाहिँ अर्ग्यानिक मसला है, घरैमा पिसेको अदुवा, लसुन, जिरा अनि खोर्सानी अनि के के छ यहाँ, त्यति नै होला सायद। तर जे होस् घरमै बनेको चाहिँ एकदमै राम्रो हुन्छ। साग पनि रायो साग पनि लाउने हो र रायो साग लाउनु हुने हो। सो रायो साग पनि आज यहाँ एड गरेर खाने हो। अब रायोको साग चट्ट लाएर चाहिँ चट्ट सब्जी पकाएर चाहिँ चट्ट लाएर चाहिँ अमिलो चट्ट साइडमा राखेर चाहिँ खोर्सानी ट्याक्कै टोकेर आहा वाह, what a shot. त्यो अब भावनामा धेरै डुबेछ। सो त्यही हो, अब बन्नेछ हाम्रो लागि। अब तपाईँहरू पनि मेरोमा आउन सक्नुहुन्छ भने म तपाईँहरूको लागि पनि पकाएर खुवाउन सक्छु। मासु ल्याउने जिम्मा तपाईँहरूको, पकाउने जिम्मा मेरो लगाइस है। त्यही हो। ल अब तपाईँहरूलाई म सब्जीको रेसिपीमा ल्याउनेछु। सो अहिलेलाई सो फाइनली गाइज अब चाहिँ हाम्रो सब्जी चाहिँ पाक्न स्टार्ट गरिसक्यो। यो मासु भयो, यो खोले साग अथवा सिम साग भने पनि भयो, खोले साग भने पनि भयो, त्यो र रायो साग। यो खोले साग चाहिँ अब किनभने खाइहाल्नु पर्ने चाहिँ के कारण थियो भने अब हिजो ल्याएको अस्तिको दिन ल्याएको थियो नि त, यो भिजाएर राख्दा राख्दा पनि बिग्रिने भयो, त्यो भएर यसलाई खानै पर्ने भयो। त्यो भएर आज चाहिँ अलिक यो कान्छो पक्रिनु त तेलको बोतल यहाँ पर कालो प्यान भइसक्यो, जे भए पनि खानै पर्ने हुन्छ। त्यो भएर यसलाई चाहिँ फाल्टो खाउँ भनेर बुढाबुढीले नै उयो गरेर यो गरेको। यो आज चाहिँ यत्तिकै लाउनु भनेर यसलाई सर्लक्क केलाएर यसलाई यत्तिकै लामो सर्लक्क है, आज चाहिँ यसलाई सर्लक्क यसमा जान्छ भनेको, यसमा भनेको कुनै केही मसला फसला केही जाँदैन, मात्रै नुन जान्छ, अब थोरै अजिना जान्छ, त्यति नै मसला भनेको यसमा यति नै भन्दा पनि अलिकति ल यो रह्यो। जिरा अरू पनि छ तर यसमा आज यति नै ल जिरा अलिकति मसला अब अलिकति एड गरिँदैन, त्यो त्यति नै हो। आज श्रीमतीले मासु चाहिँ म चाहिँ यो रायोको साग चाहिँ एकचोटि गर्नुहुन्छ, म चाहिँ तर त्यत्तिकै ल ल म त फेरि सागमा पनि आगो बालिदिनु बेर लाउँदिनँ नि गाई, म त सागमा पनि आगो लगाइदिनु बेर लाउँदिनँ नि गाई। ल साग त जिउँदैछ गाई। अब मेरो अब यसमा जान्छ नुन, यो भयो नुन, यसमा पक्रिनुहुन्छ नुन गयो, यसमा अझै लगाइदिन्छ अरे, यसो हो नि त काँटा हुनेहरू
धेरै छ आमा।
गयो। अझ यहाँ अझै भएको नि
म आफै लाउँछु।
अर्को मेरो सब्जी सम्हाल्नुतिर लाग्यो गाई। जे हो आइए हे आइए हे फर्केर क्रिसमस बडा दिन, गाउँ सहर गुन्जियो क्रिसमसको मिठो धुन, नाच्दै र गाउँदै आयौँ हामी हजुरको आगामी भन्ने गीतहरू गाउँदै रमाउने दिन आएको छ है गाइज। अब सबैलाई ह्याप्पी क्रिसमस हृदयबाट। देश विदेशमा रहनुभएका सबै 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 नेपालीजनहरूमा चाहिँ ह्याप्पी क्रिसमस पनि भन्न चाहन्छु म। अब क्रिसमस नजिक्यो, क्रिसमस भोलि छ, आज छ, अब आज भइगयो, भोलि अब आज चाहिँ क्रिसमसको लागि यसो कपाल चट्ट काट्नुपर्ने छ नि त गाइज, यसो सट्ट मिलेर अब भोलि त हुनु पऱ्यो नि त होइन। अब यसो अलिकति अब सबै भेला होइन्छ, अब अलिअलि जति पनि हाम्रो मण्डली परिवारमा हुनुहुन्छ, मण्डली परिवारहरू हुनुहुन्छ, उहाँहरूसँग सबैसँग भेला भइन्छ नि त भोलि त, यसो अलिकति हुनु पऱ्यो नि त होइन। त्यही हो गाइज। अब यो जति सिँगार पटार गरे पनि, जतिसुकै राम्रो, जतिसुकै जेसुकै ब्युटिफुल ह्यान्डसम भए पनि एक दिन मरेर जाने चोला हो, संसारमा भइन्जेल हो, त्यो पनि सदाभर सदा सर्वदा टिकिरहँदैन। एक समय सानो हुँदै ठुलो हुँदै उदाउँदै अस्ताउने दिन पनि त्यत्तिकै नै आइहाल्छ। त्यही हो गाइज। अब त्यही हो कुराहरू। अब तपाईँहरूलाई म अब यो सब्जी पाकिसके पछाडि तपाईँहरूलाई भिडियोमा जोड्नेछु। अहिले चाहिँ सो गाइज फाइनली यहाँ चाहिँ अब पाकिसक्यो सब्जी, यो भयो साग, यो भयो चना, यो भयो खोले साग, सिम साग, भयो रायो साग र मासु। आइ अब खाना आज चाहिँ नयाँ चामल हो, यो चाहिँ कस्तो छ। सो यो भयो नयाँ चामल, हिजो अस्ति लिएको प्याकमा, अस्तिको चोटिको चाहिँ अलिक नराम्रो परेछ चामल, तर यसपालिको अलिक राम्रै लिएर आएको। यो भयो मेरो कप, यो मेरै फोटो छ कपमा, यहाँ कान्छीको कपमा चाहिँ कान्छीको फोटो छ। सो त्यही हो। यो कपहरूको पनि कहानी लम्बा लम्बा लामो लामो छ हौ, कहानीहरू पनि, यसको कहानी छ, यसको कहानी छ। सो त्यो अब हामीसँगै कहानीमै रहन्छ। सो तपाईँहरूलाई एक दिन यो पनि बताउँला यसको कहानी पनि। सो अहिलेलाई चाहिँ हामी खाना खानेछौँ। सो अब खाना खाए पछाडि तपाईँहरूलाई म भिडियोमा जोड्नेछु। अहिलेलाई चाहिँ सो फाइनली गाइज अब चाहिँ हामीले खाना खाइसक्यो। सो खानाहरू खाएर अब काममा जाने टाइम पनि भइसक्यो, अलिकति ढिला पनि भइसक्यो। सो त्यो अब खाना आज अलिकति ढिलै भएको थियो, सब्जीमा जाँदा के गर्दा अलिकति ढिलो भएको थियो। सो त्यो अब काममा निस्किने बेला भयो। अब तपाईँहरूलाई म काम पछाडि भिडियोमा अवश्य नै जोड्नेछु। अहिलेलाई चाहिँ हेलो। सो फाइनली गाइज अब हाम्रो चाहिँ काम सिद्धाएर अब चाहिँ बेलुका बेलुका भइसक्यो। सो अब म चाहिँ बेलुका नै अघि दिउँसो जानु पऱ्यो भने सो भ्याइनँ, अलिकति धेरै काम भएकोले गर्दा कपाल काट्ने चाहिँ। अनि अहिले अब बेलुका जानुपर्ने भयो। सो आज चाहिँ सधैँको भन्दा धेरै नै जाडो छ। कतातिर हिउँ पऱ्यो होला सायद, यता त कता कता हिउँ पर्ने ठाउँ छ भन्दै थियो, त्यता कता हिउँ पऱ्यो होला। एकदमै चिसो भयो, धेरै नै चिसो भयो। शिर पुछार देखाइदिनु त एकचोटि। यस्तो म चाहिँ एकदमै यस्तो हो, अब म चाहिँ यसरी नै हो, यसरी सुट लाएर चाहिँ अब निस्किन आँटेको छु। बाइकमा दादाहरूसम्म चाहिँ हिँडेर गएर त्यहाँदेखि उता चाहिँ दादालाई बाइकमा ल दादा भनेर यसो भनेर चाहिँ त्यहाँ कपाल काट्नु जानुपर्ने छ। सो गाइज अब बेलुकै रातै परेको, अलिकति अब छिटो छिटो गर्नु पऱ्यो भनेको, सो कामले गर्दा भ्याइएन। सो त्यही हो, अब तपाईँहरू मसँग जोडेर रहनु होला। तपाईँहरूलाई म आजको भिडियोमा तपाईँहरूलाई रोडतिर पनि भिजिट गराउनेछु। सो तपाईँहरू मसँग जोडेर रहनु होला। तपाईँहरूलाई अब म जाँदा पनि भिडियोमा जोडिराख्नेछु तपाईँहरूसँग है। अनि सो प्राउन खानुहुन्छ भने तपाईँहरू आउनु सक्नुहुन्छ, म तपाईँहरूलाई प्राउन पनि खिलाउन सक्छु। त्यही हो गाइज, अब बेलुका दिउँसो काम सिद्धाएर अब फाइनली आफ्नो पैसा आउने काम चाहिँ सिद्धायो, अब पैसा जाने कामतिर जानु छ। सो तपाईँहरूलाई म भिडियोमा जोड्नेछु साइडमा। सो फाइनली गाइज म चाहिँ अब रुमबाट चाहिँ निस्किसकेँ। अब म चाहिँ दादाहरूतिर जाँदैछु। त्यही हो, अब अलिक टाढा छ यहाँदेखि जानलाई, जिउ पनि चिसो छ, मौसम पनि चिसो छ, हिँड्दै जाँदाखेरि यसो जिउ पनि तात्तिने। सो त्यही हो, मजै छ। अब चिसोमा पैदल यात्रा गर्नलाई सुट लगाएर अलिकति तातो लुगा लगाएर यसो भट्ट पड्किँदा त मजा त मजै छ। अब अलिकति नजिक नजिक भए त्यतिकै हिँड्दा पनि ठिकै हुन्थ्यो। सो त्यही हो, अब अलिक टाढा छ, त्यो भएर अब बाइकमै दादाले चाहिँ लगिदिनु नि त भनेर दादाले भन्नु नि त, म तपाईँलाई लगिदिन्छु भन्नु भएर म चाहिँ मेरोबाटै दादाहरूसँग चाहिँ गइरहेको थिएँ। सो त्यो अब यहाँनिर चाहिँ उता चाहिँ अब जस दिएको छ, मजा आउँछ। त्यो चिसो मौसममा हिँड्नलाई धेरै मजा आउँछ नि त होइन। अब चिसोमा अब यता चिसो पर्ने छ, अर्को चाहिँ हातमा पर्ने छ। सो त्यो अब यति नगरी त हिँड्न नसक्ने भयो। सो मौसमहरू चाहिँ हेर्न सक्नुहुन्छ, यस्तो भएको छ पुरा, त्यति साह्रो धुम्म त छैन, तर एकदम मौसम चाहिँ एकदम चिसो छ। सो त्यही हो, अब रोडको साइडमा छु, त्यो भएको कारणले अलिकति नजिक नजिकै जस मौसम चाहिँ यस्तो छ। यो डाँडा काँडा यता नजिकै छ, यता त साइड यो साइड कहाँनिर हिउँ पर्छ भन्छ, यो साइड कि यता कता कता साइडमा हिउँ पर्छ अरे, यता कता यो कता कता यो साइडपट्टि हिउँ पर्ने भएकोले गर्दा चाहिँ चिसो धेरै हुन्छ। हिउँ पर्दाखेरि धेरै चिसो हुन्छ पहिला हिउँ पऱ्यो होला, यता माथि साइडतिर पनि पर्छ है, धेरै चिसो भयो। आज बिहान त ठिकै थियो, आज दिउँसोदेखि एकदम धेरै चिसो परेर आयो। त्यो अब चिसो मौसममा यतिकै हिँड्नु पनि मजा चाहिँ मजा आउने। अब तपाईँहरूतिर के कस्तो चिसो छ? यता चाहिँ एकदमै चिसो छ, अस्तिको भन्दा पनि आज दिउँसोसम्म त ठिकै ठिकै थियो, तर आज दिउँसोदेखि धेरै चिसो भयो, बेलुका चाहिँ एकदम चिसो भएर आयो। अब यति नगरी चाहिँ हिँड्नै नसकिने भयो, त्यही भएर अब एउटा चाहिँ मैले चाहिँ धेरै पातलै पातलो लुगा लगाएको थिएँ। सो एकदमै मजा आइरहेको छ मलाई चाहिँ हिँड्नलाई चाहिँ, जिउ पनि तातो हिँड्दा टाक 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 या तालमा होइन, हिँड्न लास्ट मजा आइरहेको छ। हावा पनि हल्का चलिरहेछ, सो जिउभित्र हावा पसेको छैन। शिर पुछार यस्तो छ है गाइज, यस्तो पुरा फेददेखि टुप्पोसम्मै अलिकति कोरो लिएको छु। सो त्यही हो, अब यति बेला पानीमा जम्मै पस्यो भने खत्तम हुन्छ, बर्बाद हुन्छ, ठाउँमै ठाउँको ठाउँ ठाउँको ठाउँ कठारेर चाहिँ पक्का लड्ने हुन्छ। तर केही छैन, पानीमा पस्ने कुरो पनि छैन, पानीमा पसिँदैन। कपाल काट्न चाहिँ गइँदैछ, अब कपाल काटेर आएर चाहिँ यसो तातो पानी यसो तताएर यसो नुहाउने बेला हुन्छ। सो त्यही हो, तपाईँहरूलाई म भिडियोमा जोडिराख्ने छु। सो तपाईँहरूलाई डेमार्कको घर पुगेपछि म तपाईँहरूलाई भिडियोमा जोड्नेछु। अहिलेलाई चाहिँ सो।
सो फाइनली गाइज म चाहिँ यहाँ दादाहरूकोमा आइसकेँ। सो उहाँले नै हो, जय मसी दादा, जय मसी।
हेलो, जय मसी।
उहाँले चाहिँ मलाई लिएर जान्छु जहाँ आउनु भन्नुभएको थियो र म चाहिँ
आउनु, जम्मा आउनु, गाडी लिनु
उहाँको भरोसा आएको छु। दादाले के गर्नुहुन्छ, दादाले चाहिँ अघि नै कपाल काटेर चिल्लो भएर आउनु भएको छ।
आउनु।
दादालाई पख्नु मलाई नलगिजानु भयो भने दादा तपाईँ
उसलाई पठाउनु दादा।
जे होस् दादा स्वार्थी, दादा स्वार्थी है।
तपाईँ त अब उमा हुनुहुन्थ्यो त, के अरे इक्जाममा काम गर्नु भइरहेको थियो त।
हेर्दा दादाले यहाँ टोलाइराख्नु भएको छ जे भए पनि मलाई। त्यही हो। अब गाइस अब होइन त्यतिकै भनेको दादा एकदम उयो हुनुहुन्छ, जहाँ गए पनि जहाँ लगे पनि दादाहरूले सँगै कुदाइराख्नुहुन्छ मलाई। त्यो खुसी लाग्छ। अब आफूले किन्नु सकेको छैन नि त गाडी होइन, अब दादाहरूकै छ र दादाले ए ज्वाइँ चिन्तै नगर्नु न, म जति भए पनि म छु भन्नुहुन्छ। सो गर्वै लाग्छ अलिकति। अनि कतिवटा गाई यो अरू पनि छ कि दादा, यो मात्रै हो? अब दादाले चाहिँ घरको टलटुक्रा गरिराख्नु भएको छ बेलुकाको। अब ओइ कता गएको त? यसको दुध अब दुहेर खानुपर्ने, ठुल्ठुलो अब बनाएर यसलाई दुहेर चाहिँ खानुपर्ने। सो यसलाई दादा पक्रेर बस्नुपर्ने हो, तोरीमा जान्छ कि तोरीमा। अब तपाईँहरूलाई म अब एकैचोटि घर पुगेपछि मात्रै डेमाको घरमै जोड्नेछु है अहिलेलाई चाहिँ। सो फाइनल्ली अब चाहिँ यहाँ दादाहरूको काकाहरूको घर आइसक्यो। सो काकाहरूको घर यही नै हो, काकाहरूको घर। दादाहरूले चाहिँ अघि नै अब ओइ कुकी आइज, ल हात मिला केटा, हात मिला, हात मिला, गुड। अर्को अर्को यस्तो ज्ञान छ नि, यो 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 हो है, तेरो यसले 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 यो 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 हो, गुड। अर्कोले अर्कोले, good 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 boy, good boy, good good good. So यो गाई चाहिँ, यो बाख्रा चाहिँ, यो कुकुर चाहिँ एकदमै ज्ञानी छ। त्यही हो। तातो बनाऊ कि
हुन्न भने
डेमाले काम गरिराख्नु भएको रहेछ।
बसाउला तातो तातो
कफी खाउँला होइन दादा, हो कि होइन?
अब जानुला बाख्रा अब कसले ल्याउने त?
सो गाइज अब चाहिँ यहाँ चाहिँ आइसक्यो, अब निस्किनु बाँकी हो।
बाख्रा के बाख्रा ल्याउने कि?
जय मसी डेमा। डेमाले चाहिँ घरको काम गरिराख्नु भएको रहेछ। सो अब घरको कामहरू यस्तै हो। अब घरमा अब गाईबस्तु पालेपछि उता गऱ्यो उता गऱ्यो, गाईबस्तुसँगै दिन बित्छ, त्यसै हो। सो त्यही हो। अब यति नगरी पनि नहुने।
चाबी खोइ चिसो लुगा रहेछ। चाबी खोइ।
हाम्रो आन्टी आइपुग्नु चाहिँ
चाबी हामीलाई देखाएर नि,
हाई,
ल ल अब
चाबी हामीलाई देखाएर नि आइ भन्नु दाइले चाबी लानु भएको कहाँको चाबी आयो?
तेरो टाउको लगाएर।
ओइ उठ उठ जुर इरो, ओइ उठ उठ, माथि उठ माथि उठ।
रोक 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 रोक।
Good good boy, good boy, good boy, good boy.
mummy यो बाबाको लुगा चाहिँ
ल छोड नचल अब। ल सो गाइज अब तपाईँहरूलाई म यहाँबाट निस्किसके पछाडि तपाईँलाई भिडियोमा देखाउँछु। अहिलेलाई चाहिँ सो फाइनली गाइज अब चाहिँ कपाल काट्ने ठाउँमा आइपुगिसक्यो। ल दाईहरू हुनुहुन्छ कपाल काट्ने चाहिँ, के छ दाई, आरामै हुनुहुन्छ? ल एकदम लाइक छ नि है, बसाइ गुड छ नि। ल कपाललाई काट्ने बेला भयो आज पनि फेरि। सो दाईहरूको कपाल काट्ने ठाउँ चाहिँ यही हो, एकदम राम्रो नाइस, दाईहरूले राम्रो काट्नुहुन्छ। तपाईँहरू यहाँ हेटौँडा बिचमा हुनुहुन्छ भने चाहिँ आउन सक्नुहुन्छ उहाँहरूको सपमा, यही हो। सो तपाईँहरूलाई भिडियो पछाडि म जोड्नेछु। अहिलेलाई चाहिँ अब चाहिँ फाइनली काटिसकेको छ कपाल चाहिँ। उहाँ दाइले भन्नुभयो ल भाइ अब तिमीलाई म धेरै माया गर्छु, म तिम्रो लागि पनि सब्सक्राइब गर्न सक्छु भनेर दाइले चाहिँ सब्सक्राइब गरेर लाइक साइक सब भाइ म एकदम सपोर्ट छ भन्नुभएको छ। दाइलाई धेरै धेरै धन्यवाद। उहाँले कपाल काटिदिनु भएको धेरै राम्रो, धेरै राम्रो। यसरी नै काट्नुहोस् तपाईँले है। अब यहाँ हेर्नुहोस् गाइज, अब अघि अब यस्तो झुसले भएर आएको मान्छे अब हेर्नुहोस् न, हेर्नु त अब यस्तो भइसक्यो। अब बाटोमा भएर अर्को पनि केटी पट्टे नै खतमै हुन्छ। सो अब भन्ने कुरो मात्रै हो। सो दाइहरूलाई धेरै धेरै धन्यवाद, धेरै राम्रो कपाल काटिदिनु भयो। कपाल चाहिँ यहाँनिर कपाल
भाइ त्यहाँ छैन
ए नाम रहेनछ। सो हजुर ल ल धन्यवाद, तपाईँहरूलाई धेरै राम्रो काटिदिनु भयो।
बोर्ड छ त्यहाँ बाइक लिएर।
यसरी आउँदै गर्छु है त म दाइ। ल ए हो, मेरो पन्जा मेरो रुमाल त झनै छुटेछ। ल अब चाहिँ फाइनली गाइज अब चाहिँ ल निस्क्यो है त। ल दादा निस्क्यौँ है।
ल फाइनली गाइज अब चाहिँ रातै परेको। सो पानी पऱ्यो क्या। सो फाइनली गाइज अब चाहिँ रातै धेरै नै रात परेको। सो त्यही हो, अब तपाईँहरूलाई म एकैचोटि घर पुगेपछि भिडियोमा जोड्नेछु। अहिले चाहिँ है अब तपाईँहरू मसँग जोडेर रहनु होला। अहिलेलाई चाहिँ फाइनली गाइज अब चाहिँ घर आइसक्यो, काकाको घर। अब फेरि यहाँबाट जानुपर्छ पर। सो आजलाई चाहिँ तपाईँहरूको माझमा मैले गरेको काम कार्यहरू यति नै राखेको छु। सो तपाईँहरूलाई कस्तो लाग्यो? तपाईँहरूलाई राम्रो लाग्यो भने लाइक कमेन्ट सब्सक्राइब गर्नु नभुल्नु होला। जति पनि नयाँ हुनुहुन्छ अनि जति पनि तपाईँहरूले यो भिडियोलाई अन्तिम समय हेरेर साथ दिनु, तपाईँलाई धेरै धेरै धन्यवाद। अनि मसँग जोडेर रहनु होला। आउँदो दिनहरूमा तपाईँहरू माझमा यस्तो भिडियोहरू ल्याइराख्नेछु। अहिलेलाई चाहिँ सो टाटा बाई बाई।